नमस्ते नमस्ते सबैजनालाई। म यति बेला गण्डकी कोटिहोम ठ्याक्कै बाहिरपट्टि छु। मैले यहाँबाट पार्किङ देखाउन गइरहेको हो। ठ्याक्कै यहाँबाट गण्डकी कोटिहोमको प्रवेशद्वारबाट यो छोरेपाटन साइडतिर हुइसम्म परैसम्म छ हाम्रो पार्किङ भने यतापट्टि पनि बोथ अफ साइड दुवै साइडतिर पार्किङ गरिएको छ। एकदमै लामो पार्किङ छ। आज शनिबारको दिन भए पनि भक्तजनहरूको उल्लेख्य सहभागिता देखिएको छ। पार्किङ गर्ने ठाउँ एकदम भेटिएको छैन। धेरैभन्दा धेरै श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको छ। इभन कि बन्द छ हाम्रो महासङ्घ यो यातायात व्यवसायीले आफ्नो चित्त नबुझेको कुरामा बन्द गर्नुभएको हो। फेरि पनि भक्तजनको उल्लेख्य उपस्थिति रहेको छ यहाँनिर। यो बाहिरपट्टिको दृश्य हो। हामी साथीहरू एकैछिन अब यहाँभित्र प्रवेश गर्छौँ। यो हाम्रो बिरौटा साइडको पार्किङ हो। एकदमै पार्किङ बिरौटा चोकभन्दा अगाडिसम्म छ पार्किङ, ठ्याक्कै देख्न सक्नुहुन्छ। दुवै साइडतर्फ छ पार्किङ यहाँनिर। गण्डकी कोटिहोममा यो प्रवेशद्वारसँगै यो भक्तजनहरू हिँड्नेको लागि बनेको बाटो हो यो।
कति 1.25 लाख रुद्राक्षबाट बनाएको शिवलिङ्ग हो क्या यो।
ठिक ठिक ठिक
यहाँ हेर, ऐतिहासिक के के लेखेको छ। तुलादान, 84 पूजा, ग्रह शान्ति, विवाह, व्रतबन्ध, पितृ।
ठिक। कैलाश पर्वत हाम्रो ऐतिहासिक कोटिहोममा हामी आउँदैछौँ आज। यहाँ पुरै बाजा गाजा सहितको रुद्राक्षको विशाल शिवलिङ्ग। यहाँ धेरैभन्दा धेरै कलशहरू छन्। यो कति कलश छ भन्ने कुरो ठ्याक्कै मलाई थाहा भएन, तर यहाँ नाम सहितको धेरैभन्दा धेरै कलशहरू यहाँनिर छ। पुरै कलशहरू छ यहाँ। धेरैभन्दा धेरै हवन कुण्डहरू बनाइएको छ।
श्लोक, 318 अध्याय र 12वटा स्कन्धले वर्णित यो सुन्दर कथा छ। ये मानवाः पापकृतस्तु सर्वदा। यो मान्छेको मन छ नि हजुर, बडो पापतिर दौडिहाल्छ अरे, पुण्य कर्ममा चाहिँ खिचेर ल्याउनु पर्छ अरे। तर श्रीमद् देवी भागवत यस्तो कथा हो जसले त्यो भड्किँदै गरेको मनलाई पनि फेरि लगाम लगाएर घोडा, लगाम बिनाको घोडालाई तानेर फेरि आफ्नो कार्यमा सही बाटोले मात्र भनेर परिवार हुँदैन हजुर। परिवार त त्यो हो जसले एकले अर्कालाई बुझ्दछ। परिवार त त्यो हो जसले एकले अर्काको सम्मान गर्छ। परिवार त त्यो हो जसले हजुरले बोल्दै नबोलिकन छेउमा बसेको पतिले पत्नीले हजुरको मनको भावना बुझ्दछ। आमाले छोराको पीडा बुझ्दछ, बाबाले छोराको मेहनतलाई सम्मान गर्दछ, अनि त्यो पुत्रले माता पिताको सेवा गर्दछ। घरभित्र बस्नेले एक अर्कालाई मनबाट श्रद्धा प्रेम गर्दछ, त्यो परिवार हो नि।
गुरुङज्यूले उहाँले 25,500 प्रदान गर्नुभएको छ। आफू अशक्त हुँदा पनि उहाँको परिवारले बिरामी हुँदा हुँदै बिरामी बुवालाई घरबाट व्हिलचेयरमा आएर आजीवन सदस्य बन्नुभएको छ। मानव सेवा फाउन्डेसनको जोरदार ताली बजाइदिनु होला। कतिपय हाम्रो यस्तो पनि र आज यस्तो कोटी होम सबै।